あと2匹いるんやけど。
ございます।
あ、おはようございます。
नमस्ते सबैजनालाई।
नमस्ते सबैजनालाई।
आज हामी कता जाँदैछौँ?
जापानमा
जिन्जा।
जिन्जा なんてだっけ。
आज हामी जापानको मन्दिर जाँदैछौँ।
あ、जापानको मन्दिर।
हिजो म काठमाडौँदेखि फुकुओका एयरपोर्टमा ल्यान्डिङ गरेको थिएँ। अनि त्यहाँदेखि होटल, हिजो खतरा होटलमा बसेको थिएँ, कन्टेनर होटलमा। अनि आज चाहिँ जापानको मन्दिरमा जाँदैछौँ, सामुराई मन्दिरमा।
はい、神社。
पुरानो जमानाको मन्दिर रहेछ यहाँ चाहिँ। सामुराई भन्नाले जापानको चाहिँ वारियरहरू पुरानो जमानाको।
お 邪魔します。
यो पछाडिको गेटलाई चाहिँ तोरी गेट भन्छ। अनि श्राइनहरू अनि मन्दिरहरूमा चाहिँ जापानमा चाहिँ यस्तो तोरी गेटहरू राखेको हुन्छ। त्यसको रिजन चाहिँ यिनीहरूमा के बिलिभ गर्छ भनेपछि यो तोरी गेटभित्र छिरिसकेपछि चाहिँ मान्छेहरू स्पिरिचुअल वर्ल्डमा छिर्दैछन् भनेर जनाउँछ अरे।
あ、かっこいい。
त्यही भएर तोरी गेटको भित्र छिर्नुभन्दा अगाडि चाहिँ एकचोटि यस्तो बाउ गर्दा चाहिँ राम्रो है। वा, कस्तो दामी रुख छ त यो त।
お、でかっ。
यो चाहिँ सायद एकदम पुरानो रुख हो जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ अलिक सेक्रेट तरिकाले बाँधेको छ। एज you can C, कति ठुलो छ आम्मामा। यो चाहिँ यिनीहरू चाहिँ यो के भन्छ अब हात हेर्ने जस्तो मन्दिरमा चाहिँ हुन्छ अरे। अनि त्यो पेपर पाएपछि चाहिँ त्यसमा लेखेको हुन्छ अरे कुन चाहिँ को मान्छे चाहिँ कति लकी हुन्छ भनेर। अनि यहाँ मन्दिरको यो पेपरहरू पाएर अनि यता बाँध्दो रहेछ सबै। सो जापानमा पनि यिनीहरूको धर्म नभए पनि, धर्म नभएको देश हुन्छ, तर स्पिरिचुअल बिलिफहरू, सुपर नेचुरल कुराहरू यिनीहरू पनि अझै पनि मान्छ है। कुनै चिज जस्तो श्राइन मन्दिरमा गयो भने चाहिँ हात चाहिँ धुनुपर्ने यिनीहरूको ट्रेडिसन हुन्छ।
あったかい。
हत्तक्क है, यहाँ चाहिँ हात धोएर मात्रै भित्र छिर्नुपर्छ।
うん。あ りあり。
कस्तो दामी छ कि।
ってるから。ビラリ。
यो चाहिँ जापानको बिरालो है। यहाँको बिरालो मान्छे देखेर भाग्दैन, नजिकको आउँछ त। यहाँको बिरालो पनि शान्त छ। ओइ बिराली, ओइ बिराली।
ビラリ。にゃんちゃん。にゃん。100円。
यो पेपरभित्र चाहिँ को मान्छेको आज यो वर्ष के हुन्छ, कतिको लकी छ भनेर यिनीहरूको भविष्यवाणी जस्तो हिँड्ने हुन्छ अरे।
ラッキーでしょうか。
lucky, को मान्छे कतिको लकी छ भनेर।
じゃあ、リナのから。じゃん。末吉だ。あまり良くないだ。
बिचराको सबैभन्दा एकदम कम लकीवाला पेपर पर्यो अरे। जा खोरे म यो चाहिँ मेरो है।
あいちゃんの はずっと末吉しか出じゃん。あ、小吉。なんか、
दुइटै अनलकी, धेरै लक नभएको, दुइटै अनलकी नै भनौँ।
まあ、うん。
यस्तो गेटको माथि चाहिँ यो ढुङ्गाहरू किन राखेको छ भनेपछि यसरी अड्क्यो भने चाहिँ एकदमै lucky हुन्छ अरे के।
あ、乗ら ないから。
त्यही भएर यो गेटको माथि यति धेरै ढुङ्गाहरू राखेछ अहिले चाहिँ।
はい。お、ダメでした。
ダメでした。じゃあ僕やります。
はい。あ、ダメよ、それしちゃ。
あ、そうなの？
ダメよ、そのまま置いちゃ。投げないと。投げてあ、ダメ、そんな、なんか、
こうやって。
そう、なんか、そう、残念でした。そんな何回もしちゃダメです。
यिनीहरू चाहिँ मोस्टली एथियस्ट कन्ट्री भनेर भन्छ, धर्म नभएको देश। त्यही पनि यिनीहरूमा स्पिरिचुअल बिलिफहरू अनि सुपरस्टिसियस थिङ्सहरू चाहिँ धेरै हुन्छ। जस्तो अघि हामीले गरेको जस्तो त्यो लकी ड्रवाला, अनि कतिको मान्छे यो वर्ष लकी हुन्छ कि नै, अनि के चिजलाई अशुभ के चिजलाई शुभ भनेर सबै चिज हुन्छ। तर यिनीहरूको धर्म मात्रै हुँदैन हामी जस्तो पूजा गर्ने। सो त्यस्तो हुन्छ यिनीहरूकोमा। अनि श्राइनभित्र पनि मूर्ति चाहिँ हुँदैन क्या, श्राइनभित्र मूर्ति हुँदैन, तर ऐना चाहिँ हुन्छ।
तिमी आफै भगवान् हौ भनेर भन्छ। यिनीहरू चाहिँ मूर्ति पूजा चाहिँ गर्दैन।
踏んじゃダメです。神様の玄関なので。
त्यहाँ चाहिँ टेक्नु हुँदैन है गाइस। त्यो गेटको यस्तो माथि एउटा उठेको भाग हुन्छ अरे श्राइनहरूमा, यिनीहरूको मन्दिरहरूमा। त्यहाँ चाहिँ टेक्यो भने अशुभ मान्छ अरे। सो त्यसलाई चाहिँ नाघेर आउनुपर्छ अरे नै
はい、悪いことが起きます。
हिँडे त्यसमा टेकेर हिँडेपछि चाहिँ नराम्रो चिज, अनलक्की भनेर भन्छ अरे। राम्रो ड्राइभर चाहिँ को हो भनेपछि मेरो वाइफ। यस्तो राम्री केटीबाट मैले ड्राइभ पाइरहेको छु। यस्तो दामी ठाउँमा यस्तो राम्री केटीले मलाई ड्राइभ दिइरहेछ। सो जापानमा चाहिँ यिनीहरूले मूर्ति पूजा गर्दैन। हामी यस्तो कृष्ण, बुद्ध, मान्छे के अरे हामीहरूमा धर्म मान्ने जस्तो, तर यिनीहरूकोमा चाहिँ नेचरलाई चाहिँ पूजा गर्छ। जस्तो हावा, पानी, ढुङ्गा, जे जे छ नेचरमा हुने कुरा सबैमा चाहिँ यिनीहरूले पूजा चाहिँ गर्छ। सो तर मूर्ति पूजा चाहिँ यिनीहरूले गर्दैन। यिनीहरूमा चाहिँ मोस्टली एथियस्ट भनेर यिनीहरूलाई भन्छ बाहिरको मान्छेहरूको हेर्ने हिसाबमा चाहिँ। तर यिनीहरूले चाहिँ आफ्नो आफ्नो भगवान् भनेर एउटा त्यो बिलिफ चाहिँ मान्छ धेरै कुराहरूमा। नेचर, अलमोस्ट नेचरहरूलाई नै यिनीहरूले बिलिफ गरिरहेको हुन्छ।
太すぎて怖い。ハイウェイにさえあ、めっちゃ友達の家。
लोकल कन्ट्री साइडको लोकल रेस्टुरेन्टमा आइसक्यो। ठ्याक्कै क्या दामी छ कि, सानो चिटिक्क। यो हो अरे कि खारागे पाउने ठाउँ। वरिपरि केही छैन, शान्त।
おーちゃんが大好きな
खारागे खाएर हामी चाहिँ अहिले गुफा हेर्न आएको छौँ। यो गुफा चाहिँ म्यानमेड रहेछ, हातले बनाएको रहेछ। पुरानो जमाना जापानको लेजेन्डले, मेरो पछाडि मूर्ति पनि छ, यो मूर्ति बोकेको बाजेले चाहिँ यो गुफा बनाउनु भएको रहेछ। अनि ठाउँ चाहिँ यस्तो बवाल छ कि ठ्याक्कै यता पहाड छ पछाडि है, पछाडि, अनि यता साइडमा चाहिँ अनि रिभर छ कि, कस्तो दामी यार। यो टनेलहरू सबै जो हातले कोरेर बनाउनु भएको रहेछ। कस्तो खतरा छ कि त्यो जमानामा अब यस्तो टनेल हातले कोरेर बनाउने भनेको त एकदम what can I से है, त्यो त अब एक्लै, त्यो पनि अझै।
あれが、
यो तपाईँले देखिरहनु भएको छ, यो सबै हातले कोरेर बनाएको अरे कि यो टनेल चाहिँ। अनि यसको पनि एउटा रिजन चाहिँ के छ भनेपछि अरे नामाए नान्ते
前回さん。
जेङखाइसान भन्ने पुरानो एउटा
うん。
मङ्कले चाहिँ बनाएको अरे। उहाँले चाहिँ किन बनाउनु भएको भनेपछि यहाँ चाहिँ स्पिरिचुअल बिलिफ गर्नु हुँदो रहेछ। वरिपरि यो माउन्टेनमा चाहिँ वरिपरि घुम्नुपर्ने पिलग्रिमेज साइट रहेछ। अनि त्यो जमानामा बाटो चाहिँ थिएन अरे यस्तो खालको। अनि धेरैजना अब त्यो अब पहाड चढ्ने झर्ने भएर बाटो नभएको कारणले चाहिँ धेरैजना मान्छे मरेर अनि उहाँले चाहिँ अब यसरी हुँदैन, यहाँ चाहिँ अब एउटा बाटो बनाउनु पर्यो भनेर चाहिँ मान्छेको लागि, त्यो पनि आफ्नो लागि होइन, मान्छेको लागि, अरू मान्छेको लागि चाहिँ यो पुरा पहाड खोदेर पहाड प्वाल पारेर मान्छेको लागि चाहिँ बाटो बनाएको अरे कि। यस्तो बवाल छ कि अहिले चाहिँ। यहाँबाट उता अब जान नमिल्ने रहेछ, किनभने यहाँभन्दा उता चाहिँ अलि यो फेरि पहाड चाहिँ कस्तो छ भने ढुङ्गाहरूले बनेको पहाड छ कि, अनि ढुङ्गाहरू खस्ने टाइपको अहिले पोसिबल भएर चाहिँ अनि यहाँ चाहिँ अहिले यस्तो चेन लगाएको छ कि अब यताभन्दा उता मान्छे जान नमिल्ने, उताबाट यता आउन नमिल्ने। सो आज गुफा चाहिँ जान पाउँदैन जस्तो छ, तर वरिपरि पनि राम्रै छ ने। गुफा चाहिँ जान पाएनौँ किनकि अब त्यहाँ चाहिँ त्योभन्दा उता बाटो चाहिँ खोलेको छैन। तर यति पनि कस्तो बवाल छ कि अब हेर्नु न यो टनलहरू ठ्याक्कै यो खोलाको छेउमा है, खोला पनि कस्तो राम्रो छ कि। जापानको चाहिँ मलाई एउटा कुरा मनपर्ने चाहिँ यहाँको म्यानेजमेन्ट हो कि, कस्तो मजाले म्यानेज गरेर राख्छ कि। अब जस्तो हेर्नु न यो साइन बोर्डहरू, बाटोहरू, अनि इभन यो पहाडहरूमा चाहिँ बाहिरदेखि कन्क्रिटले त्यो गरेछ कि, लिपेको छ कि लिटरली। अब यो ढुङ्गाहरू खस्न नमिल्ने बनाएको छ कि। अब त्यति मात्रै नभएर अब त्यो हाँगाहरू, रुखको हाँगाहरू पनि खस्छ भनेर यस्तो नेट जस्तो लगाइदिएको छ कि। सो यहाँ अब तलदेखि हिँड्ने मान्छे, जाने मान्छेहरूलाई चाहिँ त्यो नखसोस् भनेर। अब कुनै कुनै चिजहरू अब हेर्ने ठाउँहरू छ भनेपछि त्यहाँ चाहिँ मान्छेले चाहिँ म्यानेज गर्नुपर्छ कि। त्यो चाहिँ मलाई एकदम मनपर्छ कि जापानको म्यानेजमेन्टहरू चाहिँ एकदम टप नच छ कि। इभन पहाडहरूमा पनि अब कसले सोच्यो होला यसरी कन्क्रिट लगाएर लिपेर अनि बाहिरदेखि नेटले यसरी के अरे यो घाँसहरू नआउने टाइपको बनाउने भनेर कि। नेपालको बाटोहरू त छ, पहाडहरू राम्रो छ, म्यानेजमेन्टै छैन कि। अब त्यो मुगलिङको बाटो ए हरेक वर्ष पानी पऱ्यो पनि झर्या झरे झर्या झरे, यस्तो पाराले पनि कहाँ हुन्छ कि। अनि चाहिँ एकदम अचम्मको कुरा देखेँ मैले चाहिँ। अब यहाँ पनि अब ट्राफिक लाइट छ के, कहाँ जान्छ यो अब? ए
まだある。
ए यस्तो मुनि जाने रहेछ कि। यस्तो ठाउँमा पनि ट्राफिक लाइट छ कि। अब यो गाडी नहिँड्ने ठाउँमा पनि अब रातो बत्ती बालेछ कि ट्राफिकको। ओ यो चाहिँ पुरै गुफा रहेछ। ओइ खुर ओ ओ ए
ライトアップしてる。
वा
秘密の場所。
सो खतरा ठाउँमा पुग्यौँ त हामी त। ए
何？あー、さっきのところ出るかな、川に。
यस्तो पो रहेछ। ओ
おー、何もないと。
खोलामा पो पुग्ने रहेछ भने।
おー、へえ、落ちないでよ。落ちちゃうよ。
कति ठुलो माछा कि आम्मामा, कोही कोही माछा भन्छ यसलाई, जापानिज फिस, एकदम महँगो हुन्छ। सो अहिले चाहिँ हामी नाकात्सुको सामुराई क्यासलमा जाँदैछौँ। सो सामुराई भनेपछि पुरानो जमानामा जापानको चाहिँ वारियरहरू तलवार समातेर यिनीहरू लड्न जान्थ्यो कि पहिला पहिला चाहिँ। सो उनीहरूको पुरानो जमानाको हिस्टोरिक सामुराई क्यासलमा चाहिँ हामी अहिले जाँदैछौँ। कस्तो दामी छ कि यहाँको पुरानो पुरानो ठाउँहरू सबै कस्तो राम्रोसँग प्रिजर्भ गरेर राख्छ कि। हेर्दाखेरि कति सानो छ, यस्तो केयर गर्नुपर्छ यो रुखलाई फेरि, अनि एकदम पुरानो पनि हुन्छ कि यस्तो रुखहरू। Bonsai, Japanese bonsai tree.
वा, すごい। कस्तो खतरा बनाएको यार।
すごいな。
ओ सो
こんなことなってなかったよ、前。
वा ओ
え、何これ。
すごい。
じゃなかった、昔来た時。
すげえ。
あっちに侍の
すごい。
コスチューム。
यो चाहिँ सामुराईको कस्ट्युम रहेछ। कस्तो खतरा छ। पहिला जमानामा यस्तै कस्ट्युम लगाएर लड्न जान्थ्यो कि घोडामा चढेर तरबारहरू समातेर यिनीहरू चाहिँ। अनि यो कस्ट्युमहरू चाहिँ लास्टै वेटी हुन्छ कि, लेदरको बनेको हुन्छ यिनीहरू चाहिँ। सो तपाईँको बाढ साड हान्दाखेरि, तरबारहरू हान्दाखेरि चाहिँ अलिकति कभर गरोस् भनेर आफ्नो आफ्नो क्ल्यानको हेलमेटबाट चिन्छ अरे कुन क्ल्यानको हो भनेर। यस्तो खतरा छ कि, यस्तो डिटेल। नर्मल मान्छेले चाहिँ लगाउनु अरे कि यो चाहिँ यस्तो बसहरू हुन्छ नि एकदम, अब त्यो क्ल्यानको हेडहरूले मात्रै लगाउने यो कस्ट्युम रहेछ कि। यो चाहिँ सामुराईहरूको वेपन रहेछ। यिनीहरू चाहिँ सबै स्पियरहरू, माथिको स्पियर, अनि यो चाहिँ अनि तरबारहरू, लामो तरबारहरू। अनि यिनीहरू चाहिँ मुखमा लाउने मास्क। कस्तो बवाल छ कि यो हेरेर त ठ्याक्कै त्यसको याद आयो यार, के अरे नारुटोको।
これヘルメット。
यिनीहरू चाहिँ टाउकोमा लाउने हेलमेटहरू रहेछ। अब चाहिँ हामी सेकेन्ड फ्लोरमा जाँदै हो। कस्तो बवाल बनाएको छ कि यो त पुरै फ्यान्टेसी वर्ल्डमा छिर्न लागेको जस्तो, फुलै फुल जताततै, कस्तो खतरा बनाएको छ। कस्तो बवाल बनाइदिएछ कि भन्दा नि पुरै ठाउँमा फ्लावर नै फ्लावर। यो चाहिँ टाउकोमा लगाएको चाहिँ वाइल्ड बफेलोको सिङ हो अरे, अनि आर्मर चाहिँ भालुको आर्मर। सो समुराईहरूले चलाउने तरबार चाहिँ यस्तो हुन्छ, यसलाई चाहिँ कटाना भन्दो रहेछ। अनि यो चाहिँ अहिले तिखो छैन अरे, यदि तिखो भयो भने चाहिँ त्यस्तो राख्न दिँदैन अरे म्युजियमहरूमा। अहिले चाहिँ हामी थर्ड फ्लोरमा आउँदैछौँ। कति धेरै फ्लोर रहेछ कि यहाँ चाहिँ, कति फोर्थ कि फिफ्थसम्म छ जस्तो लाग्यो यहाँको चाहिँ। अनि जताततै यस्तो मजाले फुलहरू बनाएर ब्याकग्राउन्ड म्युजिक लाइटिङहरू कस्तो मजाले बनाएको छ क्या। अब चाहिँ हामी फिफ्थ फ्लोरमा जाँदैछौँ। अनि यहाँ चाहिँ कस्तो मजाको हावा चलिरहेछ क्या। अनि जस्ट लुक एट this, यो होल पुरै सिलिङ फुलले बनाएको छ कि, फुलै फुल के, कस्तो बवाल क्या। अब सबै अब यो मान्छेले बनाएको चिज हो कि, यो पुरानो क्यासल प्रिजर्भ गरेर मान्छेले अब अलिकति रिपेयर गरेर म्यानेज गरेर अनि टिकट काटेर कस्तो
フル、フル。
फुल कस्तो मजाको ठाउँ बनाएको छ। यसरी बनाए पो अनि टुरिज्महरू बुस्ट हुन्छ। क्यासलको फिफ्थ फ्लोरमा चाहिँ यस्तो छ, ओपन पुरा बाल्कनी टाइपको, मजाले जान मिल्ने, पुरै नाकात्सु यहाँदेखि देखिँदो रहेछ।
これ、
ओ कस्तो खतरा हावा चलिरहेछ के। अब यहीँ समुद्र छ नि त, समुद्र नजिक भएर चाहिँ यो क्यासल कस्तो माथि अब आइसक्यो ओपन भएर। अब पुरानो जमानामा अब सामुराईहरूले बनाएको क्यासलहरू त्यो वर्ल्ड वारको बेला एकदम आगो लाग्ने अनि बम लगाएर पड्किने सड्किने भएको थियो, तर यिनीहरूले फेरि बनाउँछ के। अब एक दुईचोटि आगो लाग्यो भने पनि अब बम पड्के पनि जे भए पनि फेरि रिपेयर चाहिँ गर्छ कि, पछिको लामो समयको लागि सोध्छ नि त यिनीहरूले। त्यही भएर यो क्यासलहरू पनि भत्क्यो त भत्क्यो होला, अब यो सबै नयाँ बनाएको हो कि यिनीहरू, यो सिमेन्टहरू यिनीहरू सब पुरानो क्यासल भए पनि तर रिपेयर चाहिँ रेनोभेसन चाहिँ गरिरहेको छ कि। अनि त्यसरी गरे पो अनि प्रिजर्भ हुन्छ आफ्नो कल्चरहरू। ए यो घर देखेर ठ्याक्कै डोराएमोनको याद आइरह भने। आज हामी खतरा होटलमा आएको छौँ, सायद यो होटल चाहिँ, यस्तो होटल चाहिँ जापान बाहेक अरू ठाउँमा छैन होला। यो होटललाई के भन्छ भनेपछि लभ होटल भन्छ। यस्तो हुन्छ अनि यहाँ रेट लेखेको हुन्छ। सो यो भनेको चाहिँ शनिबारमा यति पैसा मुनिको, अनि माथिको चाहिँ सन्डेदेखि थर्सडेसम्म यति पैसा। यो किन फरक छ भनेपछि तपाईँको सन्डेदेखि फ्राइडेसम्म चाहिँ मान्छेहरूसँग अलिक फ्री टाइम हुँदैन, अनि अरू दिनमा चाहिँ फ्री हुन्छ उनीहरू। अनि किन यहाँ रेट चाहिँ किन त्यसरी लेखेको छ भनेपछि नाम नै लभ होटल हो कि। अब लभ होटल भनेपछि तपाईँलाई थाहा नै होला के हो। यहाँ चाहिँ केटाकेटी आउँछन्, अब के गर्न आउँछन् त्यो तपाईँ आफै बुझ्नुहुन्छ। यदि लभ होटल भनेर सर्च गर्नुभयो भने चाहिँ पुरै एक्सप्लेन गर्न मिल्दैन। अनि यहाँ चाहिँ जे होस् केटाकेटी मात्रै आउने ठाउँ हो कि। अनि लभ होटल भन्नाले त्यसकै लागि भनेर यो होटलहरू चाहिँ खोलेको हुन्छ केटाकेटीको लागि भनेर।
シャッターが。
अनि यहाँ चाहिँ घन्टाको पैसा दिनुपर्छ कि, घन्टा र घन्टाको पैसा, अनि दिनको पनि हुन्छ। हामीले चाहिँ अहिले दिन एक भोलि बिहानको लागि भनेर, भोलि बिहानको सम्मको लागि भनेर अनि रिजर्भ गरेको छन्। यहाँ देख्न सक्नुहुन्छ 3 लेखेको छ नि, यो चाहिँ घन्टा हो कि। अब यहाँ घन्टा घन्टामा के गर्छन् आफै बुझ्नु होला, केटाकेटी के गर्न आउँछन् यहाँ। अनि म एकछिनमा तपाईँलाई मेरो कोठाको टुर पनि गराउँछु। यसरी यहाँ पैसा हाल्नुपर्ने हुन्छ कि, यहाँ पैसा हालिसकेपछि अनि तपाईँलाई त्यहाँको ढोका चाहिँ तपाईँको भनेर रिजर्भ हुन्छ। सो लभ होटलमा चाहिँ यस्तो खालको अडल्ट गुड्सहरू चाहिँ त्यो गर्न मिल्छ, के अरे कोठामै अर्डर गर्न मिल्छ। यस्तोबाट बटन थिचेर अर्डर गर्न मिल्छ। अब यसको मुनि चाहिँ के छ म देखाउन मिल्दैन गाइज, यसमा देखाउन मिल्ने यस्तो कन्टेन्ट छैन। यसको मुनि चाहिँ अब नम्बरहरू हुन्छ, पैसाहरू हुन्छ, अनि कुन चिज चाहिँ के युज गर्ने भनेर। अनि यहाँ बटन दबाएपछि अनि यो चाहिँ कहाँबाट आउँछ भनेपछि त्यो चाहिँ एउटा ट्युबबाट आउँछ। यहाँभित्र भएको यस्तो भित्र एउटा पाइप जस्तो छ, त्यहाँभित्र आउँदो रहेछ कि। ल कस्तो। सो अनि सबै चिज हुन्छ, केटाहरूको लागि गिफ्ट पनि छ यहाँ, म देखाउँदैन त्यो गिफ्ट चाहिँ के हो भनेर। यहाँभित्र कस्तो छ है, खोइ म यहाँ तिमी हो।
おお、
ओ ए सुगोइ
すごい。そう。
सुगोइ जकुजी है।
チェック。
किन नआउने के केटा हो, किन नआउने, जकुजी छ यहाँ।
わ
टिभी पनि छ। मैले युट्युबमा हेरे अनुसार चाहिँ टिभीमा खालि त्यस्तै भिडियोहरू मात्रै हुन्छ भने मैले सुनेको छु। चाहिँ निहोन टेक्नोलोजी आरुन्दा मिते ओ ओ सुगो ओ ओ ओ ओबाके मिताई ए।
あ、でもこれは動くときある。動かさ。
यही हो हाम्रो आज। अब हामी यहीँ बस्छौँ। अनि रिजन चाहिँ त्यस्तो केही थिएन, रिजन चाहिँ हामीलाई सस्तोमा पाएको थियो। अनि यहाँ चाहिँ बिहान ब्रेकफास्ट पनि छ के, राम्रो कुरा चाहिँ सस्तोमा पनि पायो, ब्रेकफास्ट पनि पायो। अनि अहिलेसम्म गएको पनि थिएन, त्यही भएर चेकआउट गर्ने भनेर मात्रै आएको। युट्युबमा भिडियोहरू हेरेको थियो जापानको यस्तो लभ होटलमा यस्तो यस्तो हुन्छ, यस्तो यस्तो ठाउँ पनि छ जापानको भनेर। अनि त्यही भएर एक किसिमको क्युरियोसिटी भएर मात्रै आएको, अरू अथेन्ता केही पनि छैन। जस अचम्म हुँदो रहेछ जापानमा यस्तो होटलहरू पनि थियो र रहेछ पनि। सो यहाँ सस्तो छ, I mean like normal hotel पऱ्यो भने 10-12 हजार लगिहाल्छ। यो होटल चाहिँ जम्मा दुईजनाकै 4-5 हजारमा आएको थियो। अनि त्यही भएर पनि हो, मेन रिजन चाहिँ पैसा पनि हो। अनि अर्को रिजन चाहिँ सबै सुविधा पनि छ के, लिटरली ब्रेकफास्ट पनि फ्री छ, सबै सुविधा छ। अनि केटाकेटीको लागि भनेर मात्रै भनेर पनि छ, अनि प्राइभेसी पनि एकदम धेरै छ। सो या यदि तपाईँ केटाकेटी हो, बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, यदि तपाईँलाई होटल बस्नु मन छ भनेपछि जापानमा love होटलमा बस्दा हुन्छ, ठिक छ, सब राम्रो छ।
上手、上手。
पुरै बाथरुम पनि जकुजी भएको बाथरुम पाउनुहुन्छ तपाईँले, प्राइभेसी पनि बवाल पाउनुहुन्छ, खानेकुरा पनि सब राम्रो छ। मेक स्योर कि राम्रो होटल चुज गर्नु, नत्र फेरि यस्तो लभ होटलहरूमा अलि सस्पिसियस होटलहरू पनि हुन्छ।
がしゃべる。
त्यही भएर सी you, bye bye. Rina च्यानलका यी टाइपको तहरू।
あみちゃんがすごく楽しそうです。